रूपन्देहीको सेनामैना नगरपालिकाले कृषि तथा पशुपालनको क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएको छ। नगरपालिकाले 11वटै वडामा कृषक पाठशाला सञ्चालन गरेको छ। साथै नगरपालिकाले कृषकलाई कम्पोस्ट मल बनाउने र प्रयोग गर्न सिकाउने तालिम समेत दिँदै आएको छ। एक रिपोर्ट।
सेनामैना नगरपालिकाले कृषि तथा पशुपालनको क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। सैना मैनामा कृषि तथा पशुपालनको लागि उपयुक्त जमिन प्रशस्तै भएकाले यसको आधुनिकीकरण तथा व्यवसायीकरणमा जोड दिएको छ।
एउटा कृषिको आधुनिकीकरणको लागि कृषिमा यान्त्रिकरण, दोस्रो कृषकहरूको लागि प्राविधिक ज्ञान र सिप उहाँहरूलाई उपलब्ध गराउने, तेस्रो कृषकहरूको लागि आवश्यक पर्ने यो स्रोत बिउहरू र मलको सहजतामा काम गर्ने, चौथो कृषि उत्पादनहरूको संरक्षण र उनीहरूको बजारीकरणमा प्रवर्धन गर्ने। यो हिसाबले हामीले कृषि क्षेत्रलाई अगाडि बढाएका छौँ।
सैना मैनाको 11वटै वडामा कृषक पाठशाला सञ्चालन गरिएको छ। यसले 200 जना दक्षता हासिल गरेका कृषकहरू तयार भएका छन्। उनीहरूले आफ्नो क्षेत्रका कृषकलाई आवश्यक ज्ञान र प्राविधिक सहयोग गर्छन्। यसबाट कृषकले कम्पोस्ट मल बनाउने र प्रयोग गर्न सिकाउने काम भएको छ। साथै घरैमा कीटनाशक औषधि बनाउन पनि जानेका छन्।
कृषक पाठशाला भनेको चाहिँ एकीकृत रूपमा शत्रुजीव व्यवस्थापन गर्ने एउटा प्रक्रिया हो हैन। अहिलेसम्म खासमा किसानहरूलाई अर्ग्यानिक खेती उत्पादन गर्न सिकाउने हैन, हामीले रासायनिक विषादीहरूलाई पनि कम न्यूनीकरण गर्ने, रासायनिक मलहरूलाई पनि न्यूनीकरण गरेर हामीले चाहिँ कसरी अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सक्छौँ भन्ने हिसाबले हामीले 16 हप्ताको कार्यक्रम हुन्छ। यो चाहिँ 16 हप्तासम्म हामीले फिल्डमै गएर प्रत्येक हप्ता त्यहाँ किसानहरूलाई पाठशालाको रूपमा फिल्डमै गएर खेतमै गएर हामीले सिकाउने गरिन्छ।
कृषक तथा कृषक समूहलाई पावर टेलर 8, मिनी टेलर 20वटा र रिपर 4वटा वितरण गरिएको छ। थोरै थोरै गरेर करिब 500 मिटर कुलो पनि निर्माण गरिएको छ। 40वटा पम्पसेट र 20वटा विद्युतीय मोटर वितरण गर्नुका साथै बेमौसमी खेतीको लागि प्लास्टिक टनेल तथा 11वटा हाइटेक नर्सरी निर्माण गरिएको छ। 18वटा भर्मी कम्पोस्ट बेड निर्माण गरिएको छ। नगरपालिकाको अनुदान र प्रोत्साहनको कारण नगरपालिकाका सबै वडामा किसानले फूल खेती गर्दैछन्। साथै माहुरी पालन गर्ने कृषकको संख्या पनि बढ्दो छ। साथै नगरपालिकाले आधुनिकीकरणसँगै सामूहिक खेतीमा पनि नागरिकलाई प्रोत्साहन गरिरहेको छ। यसको लागि करिब 16 बिघा जग्गामा 15 परिवार सामेल गराएर कृषि कार्यक्रम सुरु गरेको छ, जहाँ 15 परिवारका सदस्यले सामूहिक खेती गर्छन्।
समूहमा गर्दाखेरि सजिलो छ, केही गर्नुपर्छ, गर्ने हो भनेर लागिपरेको छौँ। अब अप्ठ्यारो त काम गर्दा हुने, परिश्रम गर्दाखेरि शारीरिक अप्ठ्यारो हुने कुरा अलग छ, तर अरू काम गर्नलाई त त्यस्तो हुँदैन, सजिलै छ, मिलेर गर्छौँ। सानो काम पनि सबै 15 जनाले गर्दाखेरि त्यति एकदम अप्ठ्यारो भएको महसुस भएको छैन।
2 वर्ष अघि सुरु गरिएको बहुतह कृषि तथा वृक्षारोपण कार्यक्रममा विपन्न तथा कोरोना महामारीपछि वैदेशिक रोजगारबाट फर्किएकालाई सामेल गराइएको छ। यहाँ प्रत्येक घरबाट एकजना सदस्य काम गर्न आउनुपर्छ। यहाँ काम गर्नेलाई नगरपालिकाले जग्गा र अन्य स्रोत साधन उपलब्ध गराएको छ।
हामीलाई त नगरपालिकाले त धेरै नै सहयोग गर्नुभयो। हामीलाई यो जग्गा उपलब्ध गराइदिनु भयो। त्यसपछि लगानी यो तारहरू पनि पुरा लगाइदिनु भयो नगरपालिकाले। अनि अहिले चाहिँ फेरि अब यो डडमहरू पाइपहरू पनि, त्यसपछि ट्रसहरू बनाउनको लागि नगरपालिकाले उपलब्ध गराइदिएछ। बाटोको लागि धेरै गरेछ नगरपालिकाले।
कृषिसँगै पशुपालनको क्षेत्रलाई पनि नगरपालिकाले जोड दिएको छ। पहिले 2 दर्जन जति मात्र व्यावसायिक पशुपालक थिए।
अहिले 300 भन्दा बढी छन्। सबै वडाका कृषक समूहलाई गोठ सुधार कार्यक्रम मार्फत 50% सम्म अनुदान उपलब्ध गराइएको छ। साथै पशुपालनको विकास गर्न नस्ल सुधारमा पनि जोड दिइएको छ। व्यावसायिक पशुपालन वृद्धि गर्नको लागि नगरपालिकाले सहज तरिकाले फर्महरू दर्ता गरिदिने काम गरेको छ। साथै पकेट क्षेत्रहरू निर्धारण गरेर पशुपालनलाई बढावा दिँदा निर्यात पनि बढेको छ।
पकेटको रूपमा र स्रोत केन्द्रको रूपमा स्थापना भएका छन्। यस क्षेत्रबाट अन्यत्र जिल्लाहरूमा के अरे बोयर बाख्राका पाठापाठीहरू अन्य क्षेत्रहरूमा पनि गइरहेको अवस्था छ र यहीँकै स्थानीय स्रोतमा पनि यिनी स्रोत केन्द्रबाट कृषककोमा पनि किनभने विस्तृत रूपमा किसानहरूले स्रोत केन्द्रबाट उपलब्ध गरी पालन पोषण नस्ल सुधारको लागि प्रयोग भइरहेको छ।
नगरपालिकाको कार्यक्रम तथा योजनाले कृषि तथा पशुपालनलाई सम्मानको साथ हेर्न थालिएको छ। यो क्षेत्रमा पढेका युवाहरू पनि आकृष्ट हुन थालेका छन्।
म नेपालमै मास्टर डिग्री गरेर 2-4 वर्ष पढाइसकेपछि अनि जापान गएर 5 वर्ष बसेँ। अनि 5 वर्ष बसेर अब नेपालमै केही व्यवसाय गरौँ भन्ने सोचले फर्केको मान्छे र यहाँ आइसकेपछि चाहिँ केही साथीहरू, त्यस्तै साथीहरूसँग भेटघाट भयो। हामीले एउटा कृषि फार्म सुरु गरौँ भनेर हामी 9 जना ग्रुप थियौँ सुरुमा र उहाँहरू मिलेर हामीले चाहिँ प्रगतिशील पशुपालन कृषक समूह भनेर एउटा समूह दर्ता गरायौँ। र यो सेनामैना नगरपालिकासँग को सहकार्यमा हामीले सुरुवातमा लगभग 24 लाख समथिङ उहाँहरूको र हाम्रो आधा गरेर लगभग 50 लाखको लागतमा हामीले सुरु गरेका हौँ। यो लगभग 2 वर्ष पुरा हुन थाल्यो।
पशुपालनलाई बढावा दिन नगरपालिकाले निशुल्क औषधि वितरणको साथै हिउँदे तथा बर्खे घाँसको बिउ पनि वितरण गरेको छ। बाँझोपनका उपचारका साथै पशुधन बीमा सुरक्षण कार्यक्रम पनि सञ्चालन गरेको छ।